अब देशान्तरको कथा सुनौँ एकछिन। छोराले दीक्षा लिएपछि आफ्नो जीवनलाई सार्थक गर्नको लागि आफ्नो मातापितासँग आज्ञा माग्छन्, हे मातापिता, अब मैले गुरु दीक्षा ग्रहण गरेँ। मेरो मनुष्यको वास्तविक उद्देश्य परमात्मा प्राप्त गर्नु अथवा विद्या आर्जन गर्नु हो सर्वप्रथम। अब मलाई आज्ञा दिनुहोस्, म गुरुकुलमा जान्छु र विद्या आर्जन गरेर पुनः फेरि आउँला भनेर पुत्रले मातापितासँग भन्दछन्। पुत्रले भनेको कुरो सुनेर माताले फेरि भन्नुहुन्छ, हे पुत्र, सानैदेखि तिमीलाई मैले बडा कष्टले पाले पोषण गरेँ। वृद्ध अवस्थामा आएपछि तिमीले मलाई पालन पोषण गरौला भनेर मैले पालेकी हुँ। अब हामीहरू दिन दिन वृद्ध अवस्थातिर जाँदैछौँ, तिमीले कसरी हामीलाई छोडेर जान्छौ त भनेर फेरि माताले छोरासँग भन्नुहुन्छ। छोराले भन्छन् पुत्रले, माता, म वास्तवमा तपाईँको कल्याणको लागि, हाम्रो यो कुलको हितको लागि नै यो कार्य गर्दैछु। म ब्रह्मचारीको पालन गरेर, गुरुको सेवा गरेर, विभिन्न तीर्थहरूमा स्नान गरेर फेरि फर्कनेछु। आफ्ना साथै कुललाई तीर्थ भ्रमण गरेर उद्धार गर्नेछु, अनि मात्र म घर आउनेछु भनेर फेरि छोराले भन्छन्। माताले फेरि छोरालाई भन्छन्, बाबु, परदेशमा भोक, प्यास, शीत, हावा आदिहरू अनेकौं कष्टहरू हुन्छन्। जङ्गलमा जाँदा तिमी सानैबाट मेरो मायामा बसेका छौ, कहिले दुःखमा बसेका छैनौ। अनेकौं कष्टहरू जङ्गलमा हुन्छन्, तिमीले कसरी सहन गरौला भनेर माताले भन्नुहुन्छ। फेरि पिताले पनि भन्नुहुन्छ कि वनमा कन्दमूलहरू गरेर आहार गर्नुपर्छ, भूमिमा सुत्नुपर्छ, वनमा अनेक प्रकारका कष्टहरू हुन्छन्, अत अब तिमी घरैमा बस भनेर पिताले भन्नुहुन्छ।